नमस्कार, म चेवन चन्द्र बस्नेत। मेरो स्थायी ठेगाना हो धर्मदेवी नगरपालिका वडा नम्बर 9 सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको भिजुअल प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको भिजुअलहरू हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न नबिर्सौँ है। अन्त्यमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धा सुमन, भावपूर्ण श्रद्धाञ्जली। हवस् त, धन्यवाद, नमस्कार। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु। आयो हे आयो, हैन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। हैन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको, त्यस यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मङ्गलबार धारावाहिक प्रस्तुति भइरहेको छ त। आजको प्रस्तुति उपन्यासको 19औं खण्ड, उपन्यासको नाम नजलेको चिता। लेखन वाचन तथा भिजुअल डिजाइन चेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। हेर्दा हेर्दै पौरखीको बिहेको रनक थामिसक्नु थिएन। नौमती बाजाको बेजोड घन्काई जन्तीको लर्कोसँगै चिटिक्क परेको बेहुला र डोलीमा चढेर बेहुली लिन हिँड्दाको रमाइलो दृश्य गएको हप्ता प्रस्तुत गरिएको थियो। अवश्य हेर्नु सुन्नु भयो नै होला। कस्तो लाग्यो प्रतिक्रिया पठाउनुहोस् है। अब आजको वाचन प्रक्रिया सुरु गरौँ है त। छक्का मार्रा, बेहुलीले जितिन्, बेहुलाले जित्यो, छक्का मार्रा, ला बेहुलीले जितिन्, बेहुला त निल्ल पर्छ। बेहुली मुसुसुसुसु हाँस्छिन्, मुसु मुसु हाँस्छिन्। कन्यादान दिने लिने तयार तयार, बाजा बजाउने तयार तयार, कविते सिलोके तयार तयार, खाँडो भट्ट्याउने तयार तयार, अरू सबै तयार तयार। आज महिना गते बेला बार घडी पला फलाना बेहुला फलानी बेहुलीका बीच शुभ विवाहको शुभ साहित्यमा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। बाहुनले के के भने भने बरबराउँदै थिए। उता खाँडो पनि सुरु भयो। श्री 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 तीन प्रतापी महाराजा जङ्गबहादुर के फौज के फौजसे भोटके निकटमे कोशीके तीरमे मन्त्री के खेलसे मन्त्री के बुझसे चलो लस्कर चलो जी श्री जङ्गबहादुर के वंश के। नेपाल राष्ट्रको खाँडो जाग्यो। 12,000 बैरीका थाप्लामा खुँडाले ठ्याक्क ठ्याक्क ठ्याक्क। अरू त धेरै लामो लामो के के छ के के छ त्यो सबै त त्यो दिन भने नै, तर मैले अब यति मात्रै भन्न सकेँ। यस्तै यस्तै बाँकी रहेका कर्मकाण्डहरू सिद्ध्याएर बिहेको बन्धन बाँध्ने काम बिहान 4 बजेतिर सकिन्छ। बिस्तारै बिस्तारै उकालो किरण पूर्वपट्टि उज्यालोको किरण पूर्वपट्टिबाट उदाउन सुरु गरिरहेका हुन्छन्। बेहुली बिदाईको तर्खरमा घर गाउँलेहरू जुट्छन्। बेहुली अन्माउने बेला हुन्छ। बेहुली पट्टिकाको अनुहार निन्याउरो देखिन्छ। सबैको आँखाभरि आँसु। आफ्नी छोरी चेली बिदा गर्नुपर्दा नरमाइलो मान्दछन्। तथापि अर्को विकल्प थिएन। उता बेहुला पट्टिकाको अनुहार उज्यालो देखिन्छ। रातभरिको अनिदो छ, ल ल छिटो गरौँ है, रातभरिको अनिदो छ भन्दै बेलुका तिरकाको निकै फुर्ती, बेहुला तिरकाको निकै फुर्ती बढेको देखिन्थ्यो। बेहुली लान पाएकोमा सबै हँसिला खुसिला फर्याक फुरुक थिए। बाजा घन्किरहेका छन्, नर्तकीहरू नाचिरहेका छन्। बेहुलीका कानमा घन्केका यी पञ्चै बाजाले माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदा मागी कहिले काहीँ जन्म घर आऊ भनेर खिज्याइरहेको थियो। वर्षौं वर्षदेखिको त्यो आमाको न्यानो काख छोडेर पराई घर जानु पर्दा बेहुलीको मुटुमा भक्कानो फुटेर आउँछ। घोप्टो परेर क्वाँ क्वाँ गरेर रुन थाल्छिन्। उता बेहुलीकी आमा बेहोस भएर खाटामा लडिरहेकी छन्। बेहुलीका बाबु र दाजु पनि गहभरि आँसु काटेर सुख सुख गर्दै बेहुली अन्माउने तयारी गर्दैछन्। सबैजनाले बिदाको टीका लगाउँछन्। टीका टालो काम सिद्ध्याएर सबैजना बेहुली अन्माउने तयारीमा लाग्दछन्। बेहुलीका दाजुहरूले बेहुला बेहुली बोकेर केही पर लगेर डोलीमा चढाउँछन् र जाऊ है बहिनी भन्दै रुँदै रुँदै फर्कन्छन्। बेहुली रोएको रोएकै थिइन्। धुतुरु गरेर नरसिंह बज्यो, ट्याम्को र ढोलकी बजे। सनाईको तालमा बाई बाई गर्दै बेहुली लिएर जन्तीहरू नाच्दै उकालो लागे। माथि पुगुन्जेलसम्म बेहुली पट्टिकाले हेरिरहे। बेहुला पट्टिकाले बेहुली पट्टिकालाई खिज्याउँदै उकालो लागे। बेहुलाको घर त्यति टाढा थिएन। बेहुलीका आँसु सुक्दा नसुक्दै 2 घन्टा जतिमा पुगिहाले। घरको रीतिरिवाज अनुसार बेहुली भित्राउने काम सम्पन्न भयो। आएका सबैले बेहुलापट्टिको भोज जन्ते बाख्रो खाए र बेहुला बेहुलीलाई आशीर्वाद दिएर सबै आफ्ना घरतर्फ लागे। नातागोताका मानिसहरू केही समय बसेर उनीहरू पनि रीतिरिवाज अनुसार सौगात लिएर बाटो लागे। यसरी सम्पन्न भएको थियो पौरखी र प्यारीको शुभ विवाह। पौरखीको रित्तिसकेको परिवारमा एकजना गृहलक्ष्मी थपिन पुगिन् र अब चारजनाको परिवार बन्न पुग्यो। हुन त पौरखीको बिहे गर्ने बेला नै कहाँ भएको थियो र, तर बिहे गर्नुपर्ने बाध्यता के थियो भने 80 वर्षकी हजुरआमा र 45 वर्षकी आमा मात्रै थिए। घरमा मर्दा मर्दा रितिन पुगेको परिवारमा बिहे गर्नुको विकल्प नै थिएन। निसन्तानै पो हुने हो कि भन्ने आशंकाले आमा आमै बहुत डराइरहेका थिए। यसकारण जस्तो केटी भए पनि बिहे गर्नुपर्छ भन्ने पक्षमा उनीहरू थिए। उता पौरखी चाहिँ बिहे गर्न राजी थिएन, किनकि एक त उमेरै नपुगेको, दोस्रो कुरा नजिकै, तेस्रो कुरा निराक्षर, चौथो कुरा कम्तीमा एसएलसी पास गरेर मात्र बिहे गर्ने मन। यसले गर्दा घरमा विवाद पनि भएको थियो। तर पौरखी बुझक्कड थियो। सबै व्यवहारलाई हेऱ्यो, आमा आमैको अनुहार हेऱ्यो, सम्झियो, बुझ्यो र धेरै विचार गरेर अन्तमा बिहे गर्न राजी भएपछि मात्र यो बिहे भएको थियो। यसमा पनि पहिल्यैदेखि उसका काका जसको भर पर्ने गर्दथ्यो उसको त विरोधै थियो, च्यालेन्ज पनि दिएका थिए। तर अर्का सहयोगी काकाले यो सबै परिपाठ मिलाएर बिहे गराइदिएका थिए। यसर्थ पनि पौरखीले बिहे गर्न स्वीकार गर्यो। उसको जीवनमा लागेको पढ्ने धोको पुरा भएकै थिएन। त्यो पुरा हुनेवाला थियो। पढ्न सुरु गर्यो, बहिनी खसिन्, फेरि बुबा खसेकोले पढाइ रोकियो। मावली घर गएर पढ्न सुरु गर्यो, माइलो भाइ खस्यो र पढाइ रोकियो। बल्ल बल्ल अवसर जुटाएर नजिकैको सहरमा पढ्न गयो, कान्छो भाइ खस्यो र पढाइ रोकियो। यी सबै दुःखद घटनाले गर्दा पढ्न नपाएको स्मरण गर्दै कम्तीमा बिहे गरेपछि त आमा आमैको साथी हुन्छ, म पढ्न जाने थिएँ भन्ने अभिप्रायले पनि ऊ बिहे गर्न राजी भयो र बिहे गर्यो। हुन पनि राम्रै भयो। घरमा गृहलक्ष्मी भित्रिन्, घरका सबैको मन खुसीले गदगद भयो, अनुहार हँसिलो भयो। ससुराली नजिक नजिकै भएकाले घर व्यवहारमा पनि सरसहयोग, नयाँ जोस जाँगर पैदा भयो। घर व्यवहारका काममा एक अर्काको सहयोग, एकअर्काको मर्म बुझाबुझ, परिवारका सबै सदस्य एक मन लगाएर काम गर्ने परिस्थिति बन्यो। गाउँघरका सबै अब त केही प्रगति हुन्छ कि भन्न थाले। वास्तवमा त्यस्तै पनि हुँदै जाने लक्षणहरू देखिन सुरु भयो। एउटा नयाँ मोड, नयाँ परिस्थिति र नौलो अनुभूतिका साथ सकारात्मक परिवर्तनका रेखाहरू कोरिन सुरु भए जस्तो लाग्यो सबैलाई। अब त दुःखका दिन गए होलान् कि जस्तो महसुस गर्न थालेको अवस्था थियो पौरखीको परिवारले। र यो देखेर अन्य आफन्त परिवारहरू, दाजुभाइहरू निकै खटपटिएका थिए। हवस् त, आजलाई यति नै। अर्को हप्ता फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार। यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।